यो म भारतको जोमेट्रिक कम्पनीमा थिएँ, हिन्जवाडी इन्फोटेक पार्कमा, त्यति बेलाको यो तस्बिर। आजभन्दा 12-13 वर्ष पहिला मेरो छोरो यस्तो थियो, यी कान्छो छोरो, मेरो कान्छो छोरो, ठुलो छोरो, यी कान्छो छोरो, ठुलो छोरो। एभ्रिबडी के छ साथी हो? मैले चाहिँ हजुरहरूलाई आज विशेष गरेर एउटा चाहिँ याद दिलाउनेवाला छु कि एउटा किडा मकौडा नै हो, कसरी चल्दै आयो, आज कस्तो भयो, कसरी दुःख गुजारियो, यो चाहिँ याद हुन्छ मान्छेलाई। यही याद चाहिँ मैले हजुरहरूलाई पस्किने कोसिस गरिरहेको छु। होइन, म कस्तो थिएँ, कस्तो अवस्थामा थिएँ, धेरै दुःख थियो। तर मेरा तीमध्ये खास कुरा गरेर आज चाहिँ के भने मेरा साथीहरू चाहिँ कहाँ छन् आज मसँग पढ्ने साथीहरू धेरै साथीहरू छन्, धेरै धेरै साथीहरू छन् होइन। सबभन्दा खास गरेर मेरो एउटा कुबेर साथी छ, त्यो त छ, भेटिरहन्छु, आफ्नो गाउँमै छ। इन्डियातिर नि 27, 28, 29 वर्ष बसेँ, त्यहाँ पनि थुप्रै साथीहरू छन् होइन। तिनीहरूसित नि कतिपयसँग सम्पर्क छ। तर मसँग भरतपुरमा बसेर पढ्दाखेरि, सिएसडब्ल्यू ट्रेनिङ गर्दाखेरि, कान्तिपुर मेन पावरमा पढ्दाखेरि मेरो जति साथीहरू थिए नि अहिले धेरै कम छन्। एकजना मात्रैसँग भेट भएको छ लेडिजसँग होइन, यदुकला भन्नेसँग, अरू कसैसँग भेट भएको छैन। अरूसँग नि भेट गर्ने कोसिस गर्दैछु कि म यहाँ छु, तपाईँहरू कहाँ हुनुहुन्छ होइन, कमसेकम सम्पर्कमा रहौँ, भेटघाट गरौँ, जिन्दगीमा केही नै छ र मरिलानु, हामी फेरि भेटौँ, रमाइलो गरौँ भन्ने म छु। त्यसो भएर यो सबलाई सेयर गरिदिनु क्या, सबलाई, ताकि मेरो साथीहरूले देखोस् कि म अहिले कहाँ छु, कस्तो अवस्थामा छु होइन, तपाईँहरू कस्तो अवस्था हुनुहुन्छ त्यो पनि बताउनुहोस् होइन। र मनमा आनन्द आउँछ कि साथीहरूलाई भेटियो, आहा यति पहिला भेटिएको, आज साथीहरूलाई भेट्न पाइयो, कति खुसी लाग्छ। त्यो हो कि मैले भन्नु खोजेको। ल thank you. यो मेरो बुढी, कान्छो छोरो। ल हेर्नु, कान्छो छोरो अनि ठुलो छोरो यी। ल कान्छो छोरो अनि बुढी। ओ मेरो बुढी आजभन्दा 10 वर्ष पहिला, 10-12 वर्ष पहिला म यस्तो थिएँ। इन्फोसिस फेज 2 हिन्जवाडी कम्पनी। मेरो दिदी बिनाजुको परिवारसँग मेरो बुहारी, भाउजू, मेरो बुढी, मेरो कान्छो छोरो यी, कान्छो छोरो यी, कान्छो छोरो यी, यी कान्छो छोरो यी। श्राद्ध हो, बिचको श्राद्ध हो, मालदाको छोरी। यो मेरो ठुलो छोरालाई समातेको मैले। आज म यत्रो छु, म सानो छु, मेरो ठुलो छोरो बाउ जत्रो छ अहिले। अहिले ठ्याक्क उल्टो छ यसको। पहिला मेरो बुढी यस्तै थिए। मेरो ठुलो छोरो 7 कक्षा पढ्दाखेरि, मेरो बुढो, मेरो छोरो 5 कक्षा पढ्दाखेरि कति राम्री। मेरो कान्छो छोरो 1 वर्षको उमेरमा लुम्बिनी घुम्न जाँदाखेरिको कान्छो छोरो यी। ए मेरो बुढीको फोटो। ए मेरो आमा दिनबन्धु आचार्य। मेरो रामबहादुर अङ्कल बित्नुभयो, स्वर्गवास हुनुभयो। विशेष गरेर यो फोटो चिन्नु होला, इन्डियामा खिचेको यो कार्यक्रममा, मेरो मेमोरियलमा इन्डियामा। यसमा धेरै हुनुहुन्छ साथीहरू, चिन्नु होला आफूले आफैलाई। एकजना यहाँ मेरो साथी बम्बई दिल्ली गर्दाखेरि सँगै हिँडिन्थ्यो हामी। बम्बई पुनः हिँड्दाखेरि सँगै हिँडिन्थ्यो, बाटोमा भेट भएको। यहाँलाई पनि बिर्सियो, कहाँ हुनुहुन्छ थाहा छैन। ल हेर्नु साथी हो, यो हाम्रो बिहाको सालको फोटो हो। यही सर्टमा मैले बिहा गरेको हो, बुढीले यही साडीमा बिहा गरे हो। यही सर्टमा मैले बिहा गरेँ हो साथी हो, मेरो विवाहको सर्ट हो यो। यो चाहिँ हामी शहीद स्मारक चोकमा चाहिँ पिकनिक खाएको। यो चाहिँ सिएसडब्ल्यू ट्रेनिङ गर्दाखेरिको साथीहरू यस्तो छ। यो चाहिँ पुनामा कार्यक्रम, हाम्रो सांस्कृतिक कार्यक्रम थियो, देउसी भैली कार्यक्रम गरेको एकचोटि, त्यति बेला खिचेको 2007मा हो क्या हो, 6-7मा, 2006-7 भित्रमा हो यो।
त्यति बेलाको। यो नेहरू मेमोरियल हलको, नेहरू मेमोरियल हल पुनामा गरेको कार्यक्रम प्रवासी नेपाली सङ्घले। यो नि पुनामा प्रवासी नेपाली सङ्घको पालामा। यो मेरो पार्वतीको दाई र उहाँको साथी। ल हेर्नुहोस्, मेरो जन्मघर हो। मेरो जन्मघर पहाडमा। मेरो बुवा। ल हेर्नु, मेरो छोरो 9 कक्षा पढ्दाखेरिको। ल हेर्नु, बम्बईमा कुक गर्दाखेरिको, फुड फ्लेभर्स होटलमा कुक गर्दाखेरिको फोटो। यसमा एकजना आत्महत्या गरेर मर्यो, बाँकी सबै छन्। यहाँ साथी हुनुहुन्छ मेक्सिको, अमेरिका, यहाँको दाइ हुनुहुन्छ, बम्बईमा हुनुहुन्छ, उहाँको साथी हुनुहुन्छ, अरू मेरो स्टाफहरू। यो चाहिँ आत्महत्या गरेर मर्यो। यो चाहिँ बङ्गाली, इन्डियामा बङ्गलादेश, वेस्ट बङ्गाल उसमा छ, जलपाइगुडीतिर हो कि कता हो, कलकत्तामा छ ऊ। यो म, यो कुनै के नाम हो, यो मनिरुल दुबईमा छ। यी साथीहरू हुन् मेरा स्टाफहरू। शर्मिला गुरुङ गायिकासँग, शर्मिला गुरुङ हो क्या, शर्मिला गुरुङ नै हो, शर्मिला गुरुङसँग। अनि यो आरती विक हो कि को हो, कलाकार हुन्। अनि ऊ छेउमा म एक जमानामा शर्मिला गुरुङसँग नि फोटो खिचिए रहेछ। मेरो बुढीले खाना यसरी पकाउँथे पहिला, हामी गरिब, धेरै गरिब थियौँ, आँगनमा पकाउँथे। दुइटै छोरालाई बोकेर यसरी खाना पकाउँथे मेरो बुढीले, बुझ्नुभयो? दुइटै छोरालाई बोकेर। यी मेरो बुढीको यस्तो छ फोटो नानगढमा खिचेको, आजभन्दा धेरै वर्ष पहिला। मसँग यी फोटो खिचाएका दुईवटा मगर केटा लमजुङ तनहुँका, अहिले कता छन् थाहा छैन। यो चाहिँ एकदम जुवाडी हो, यो जुवाडी पनि कता छ थाहा छैन। मेरो छोरो एक्सनमा यस्तो स्टाइलमा हिरो मेरो छोरो। र आमाहरू हाम्रो धान रोपाइँ गर्दाखेरिको अवस्था यो धेरै पहिलाको फोटो। यो मेरो साथी दिपक बोहरा, बुटोल बनबासा, बेलबासा घर भएको साथी, अहिले सम्पर्कमा छैन। बुटोल बेलबासा। अहिले चाहिँ अब दिपक बोहरा हो नाम, कहाँ हुनुहुन्छ थाहा छैन। यो चाहिँ हामी बम्बई पोर्ट बन्दरमा फोटो खिचेको, पोर्ट बन्दर। यी मेरा अहेबा पढ्दाखेरिका साथीहरू हुन्, याद गर्नुहोस्। यसमा धेरैको नाम मलाई थाहा छ, अनिता, विनिता, सुप्रिका श्रेष्ठ, पुनम गुरुङ म पछाडि बस्ने, अनिता ढकाल एकजना होइन, अनि एकजना गुरु हुनुहुन्छ, एकजना के बज्राचार्य हुनुहुन्छ, अशोक बज्राचार्य, एकजना म्याडम पनि हुनुहुन्छ। यो मङ्गलपुर स्वास्थ्य चौकीमा खिचेको फोटो हो, यो मङ्गलपुर स्वास्थ्य चौकीमा खिचेको फोटो हो। धेरैजना हुनुहुन्छ, याद गर्नुहोस् को को हुनुहुन्छ होइन, मलाई भेट्नुहोस्। सबभन्दा लेटेस्ट फोटो चाहिँ यो हो मेरो। ल, बम्बईमा चाहिँ प्लेटफर्ममा खिचेको फोटो यो। यादहरू त अझै पनि छ, थुप्रै यादहरू छ, तर याद गर्न सकिँदैन त्यति। जिन्दगीमा जति व्यतीत भयो घटनाहरू, जति देखियो, जति सुनियो, त्यति सबै यो दिमागमा अटाउन सक्दैन। जति सकिथ्यो त्यो मैले देखाएँ। कोही वास्तविक जीवनमा कोही कसैको फोटो यो पर्न गएमा मलाई चाहिँ याद गर्नुहोला कि यसले राखेको रहेछ फोटो भनेर। कमसेकम अरू केही नभए नि याद फोटो चाहिँ सम्हालेर राखेको छु। Thank you so much, see you again होइन, फेरि भेटौँला। भिडियो हालिरहनेछु, भिडियो हेरिरहनु। गरिबको भिडियो हो, मन पराइदिनु होइन, बुढोको गरिबको फोटो हो, भिडियो हो, हेरिदिनु। Thank you so much.